कृपया ध्यान दिएर हेर्नुहोला, यो भिडियोले तपाई वैदेशिक रोजगारीमा जाने युवाहरू आधाभन्दा बढीलाई ठगीबाट जोगाउनेछ। हामीले आज सिकाउँदैछौँ वैदेशिक रोजगारको विज्ञापन कुन सही हो कुन गलत हो, अथवा कस्तो विज्ञापन सही हुन्छ कस्तो विज्ञापन गलत हुन्छ। हामी तपाईलाई स्क्रिनमै देखाउँछौँ विज्ञापनको फर्म्याट सहित कस्ता विज्ञापन चाहिँ गलत हो या सही हो भन्ने कुरा पहिचान तपाई आफैले गर्न जान्नुहुनेछ यो सिकेपछि। तपाईलाई के लाग्छ, यो अहिले मैले देखाइरहेको विज्ञापन सही हो? ओके, यो विज्ञापनमा दुई तिनवटा कुरा मिसिङ छ। एउटा कुरा के मिसिङ छ भन्दाखेरि कुन म्यान पावरमा यो डिमान्ड आएको भन्ने कुरा क्लियर छैन। व्हाट्सएप दिएको छ, यहाँ हेर्नुहोस् त, व्हाट्सएप दिएको छ। यो व्हाट्सएप, यो चाहिँ I think एजेन्टको नम्बर हो यो, तर यसले लट नम्बर दिएको छ यहाँनिर, जसले गर्दाखेरि हामीले के गर्न सक्छौँ त भन्दा यो विज्ञापन कुन म्यान पावर कम्पनीमा आएको हो भनेर चाहिँ यो लट नम्बरको कारणले गर्दा चेक गर्न सक्छौँ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो विज्ञापन हेरेर यसलाई कल गर्ने होइन है, यसलाई कल गर्ने होइन। हामीले यो विज्ञापन हेरेर कसलाई कल गर्नु पर्यो त भन्दा यो लट नम्बरमा जुन म्यान पावर कम्पनी देखिन्छ त्यो म्यान पावर कम्पनीमा सिधा कन्ट्याक्ट गर्नु पर्यो, अनि मात्रै यसको रियालिटी थाहा हुन्छ। अब यो विज्ञापन हेर्नुहोस्, यो विज्ञापन राष्ट्रिय दैनिक पत्रिकामा आउने विज्ञापन जस्तै देखिन्छ, तर यहाँनिर लट नम्बर छोपिएको छ, म्यान पावरको नाम पनि छोपिएको छ, म्यान पावरको नम्बर पनि छोपिएको छ। अब यस्तो अवस्थामा तपाईले सिधा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो कुनै एजेन्ट, कुनै बिचौलियाले यो डिमान्ड चाहिँ विज्ञापन गरिरहेछ। अब तपाईले सिधा म्यान पावरबाट जानु र बिचौलियाबाट जाने बित्तिकै यसले यो किन गर्छ, यो खालको विज्ञापन किन गर्छ भन्दा यसले तपाईसँग कम्तीमा पनि 10,000 देखि 1 लाखसम्म अथवा 50,000 त तपाईको यसले प्लस लिइदिन्छ। यो खालको विज्ञापन पनि गलत विज्ञापन हो, यसरी विज्ञापन गर्नै पाइँदैन। अर्को विज्ञापन यता हेर्नुहोस् त, अब तपाईले के देख्नुभयो? कुनै म्यान पावरको नाम छ कतै? छैन। लट नम्बर छ कतै? छैन। भनेपछि यसलाई हामीले कसरी ट्रस्ट गर्ने त? यो पनि फेक विज्ञापन हो। यस्तो खालको विज्ञापनमा नेपाल सरकारको कानुन अनुसार वास्तवमा हेर्ने हो भने यो खालको विज्ञापन गर्नेलाई सिधै कारबाही हुन्छ कानुन अनुसार। अब सरकारले ध्यान नदिँदाखेरिको अवस्थामा चाहिँ यो खालको विज्ञापन छ्यापछ्याप्ती मार्केटमा देख्न सकिन्छ, तर वास्तवमा भन्ने हो भने कानुन अनुसार हेर्ने हो भने यस्तो खालको विज्ञापन गर्नै पाइँदैन। ल हेर्नुहोस्, यो विज्ञापन रोमानियाको रोजगारी भनेको छ, म्यान पावरको नम्बर छैन, अनि फोन नम्बर यहाँ तल छ, यो फोन नम्बर छ, यो फोन नम्बर यो चाहिँ चितवनतिरको नम्बर छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँ अरू नम्बर दिएको छ, म्यान पावरको नम्बर खै, लट नम्बर खै। यो विज्ञापन हेर्नुहोस् त, प्रायःजसो धेरै विज्ञापन यसरी आउँछ व्हाट्सएपमा, विशेष गरी यस्ता विज्ञापनहरू छ्यापछ्याप्ती आउँछ, सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देखिने विज्ञापनको फर्म्याट हो यो। लट नम्बर खोइ, खोइ लट नम्बर, लट नम्बर कहाँ छ? यो विज्ञापन कम्पनीको नाम चाहिँ दिएको छ, तर कुन म्यान पावरमा आएको विज्ञापन हो त तपाईलाई क्लियर छ त छैन। कुन म्यान पावरले पठाउने भन्ने कुरा चाहिँ कसले हाइड गर्यो भन्दा यसले, यहाँ फोन नम्बर दिएको छ नि, यिनीहरू यो तिनवटा नम्बर दिएको छ नि, यसले हाइड गर्यो। किन हाइड गर्यो भन्दाखेरि यसको रियालिटी तपाईलाई यसले बताउन चाहँदैन। जब यसले आफ्नो रियालिटी बताउन चाहँदैनको मतलब के हो त भन्दा दुईटा शङ्का हुन्छ। एउटा, नेपाल सरकारले स्वीकृति दिएकै छैन यो विज्ञापनमा, पहिलो कुरो। दोस्रो कुरा त अर्को कुरा भनेको यो एजेन्ट हो। तेस्रो कुरो, यसले म्यान पावरसँग तपाईलाई सिधा पहुँच दिन खोजिरहेको छैन, यसले तपाईलाई आफूतिर डाइभर्ट गर्न खोजिरहेको छ यो तिनवटा नम्बर दिएर। बुझ्नुभयो नि? यो भनेको एजेन्टले गर्ने विज्ञापन हो। अधिकांश विज्ञापन अहिले मार्केटमा अधिकांश आउने विज्ञापन चाहिँ यो खालको विज्ञापन हुन्छ। त्यसैले अलर्ट रहनुहोला, यो खालको विज्ञापन देख्नुभयो भने सिधै स्किप गरिदिनु होला। यो विज्ञापन हेर्नुहोस् त, अधिकांश युरोप रोजगारीका नाममा यस्ता विज्ञापन आउँछ जसले धेरै युवाहरूलाई ठगीको शिकार बनाउँछ। यो विज्ञापन हो। यसमा तपाईँले देख्नुभयो लट नम्बर खै, यसमा तपाईँले देख्नुभयो म्यान पावरको नाम खै, यसमा तपाईँले देख्नुभयो कुनै ल्यान्डलाइन नम्बर राखेको छ छैन। सिधै तल कल व्हाट्सएप भनेर 970बाट स्टार्ट हुने नम्बरहरू दुईटा राखिदिएको छ। त्यसो भए रियल विज्ञापन चाहिँ कस्तो हुन्छ त? ओके, एकचोटि स्क्रिनमा हेर्नुहोस् त।
प्रायः जसो वैदेशिक रोजगारको विज्ञापन यसरी आउँछ, जो चाहिँ राष्ट्रिय दैनिक पत्रिकामा आउँछ। अथवा वैदेशिक रोजगार एप डाउनलोड गर्नु भएको छैन भने वैदेशिक रोजगार एप हेर्नुहोला एकचोटि। वैदेशिक रोजगार एपमा आउने सबै डिमान्ड चाहिँ एलटी नम्बर सहितको आउँछ। जस्तो यहाँ टपमा हेर्न सक्नुहुन्छ एलटी नम्बर, यो अनिवार्य हुन जरुरी छ। प्रत्येक विज्ञापनमा तपाईँले खोज्नै पर्ने कुरा यो लट नम्बर, यसलाई तपाईँले भेरिफाई पनि गर्न मिल्छ वास्तवमा यो विज्ञापन सही हो कि होइन भनेर है। त्यसपछि अर्को कुरा हेर्नु होला, यहाँनिर सबै यसरी खुलाएको हुन्छ, कम जुम गरेर। ओके, म्यान पावरको नाम यहाँ देख्न सक्नुहुन्छ, यो लोगो सहित लाइसेन्स नम्बर अनि म्यान पावरको लोगो सहित म्यान पावरको नाम। त्यसपछि गएर फोन नम्बर, यसरी ल्यान्डलाइन नम्बर, मोबाइल नम्बर यसरी देखिन्छ, साथसाथै इमेल आइडी, यसरी क्लियरली कुन म्यान पावर, कति लट, सबै कुरा चाहिँ डिटेलमा दिएको हुन्छ। कस्तो खालको विज्ञापन सही, कस्तो खालको विज्ञापन गलत भन्ने कुरा त बुझिहाल्नुभयो। अब तपाईँले आफ्नो ह्याबिट सुधार्नुहोस्। आम सबै युवाहरूलाई भन्दैछु मैले, के ह्याबिट सुधार्नुहोस् भने यो खालको गलत विज्ञापनहरूमा सम्पर्क नै नगर्नुहोस्। अनाधिकृत विज्ञापन जसमा म्यान पावरको नामै छैन, जसमा लट नम्बर नै छैन, जसमा चाहिँ तपाईँको म्यान पावरको कुनै पनि डिटेल्स छैन र वाट्सएप मात्रै दिएको छ, त्यस्तो खालको विज्ञापनमा भुलेर पनि कन्ट्याक्ट नगर्नुहोस्, भुलेर पनि त्यसलाई चाहिँ म्यासेज नगर्नुहोस्। जसले गर्दा के हुन्छ त भन्दाखेरि ठुलो सङ्ख्यामा युवाहरू एजेन्ट भाठाउँमा जानबाट बच्छन्। यसरी बच्ने बित्तिकै के हुन्छ त भन्दाखेरि अब तपाईँले रियल विज्ञापन हेर्न थाल्नुभयो, गलत विज्ञापनलाई तपाईँले चाहिँ स्किप गर्न थाल्नुभयो भने बाध्य भएर म्यान पावरहरूले जति पनि लुकाएका विज्ञापनहरू छन् त्यो चाहिँ खुलम खुला दिन थाल्छन्। अधिकांश म्यान पावर कम्पनीले तपाईँले विज्ञापन देख्नुभयो, कल गर्दाखेरि विज्ञापन छैन भन्नुको पछाडिको रिजन के हो त भन्दाखेरि यही हो, गलत विज्ञापनमा पहिल्यै युवाहरू झुम्मिसकेका हुन्छन्, गलत विज्ञापनमा पहिल्यै युवाहरूले त्यो एजेन्टलाई चाहिँ सम्पर्क गरिसकेका हुन्छन्, त्यही खालको विज्ञापनमा चाहिँ युवाहरू जोडिसकेका हुन्छन्, जसले गर्दाखेरि अधिकांश विज्ञापनहरू चाहिँ पहिल्यै परिपूर्ति भइसकेका हुन्छ। पहिल्यै विज्ञापन भरिसकेपछि पछि औपचारिकताका लागि मात्रै विज्ञापनहरू चाहिँ पत्रिकामा छापिन्छन् अनि त्यो पत्रिकामा तपाईँले विज्ञापन देख्नुहुन्छ, त्यसपछि कन्ट्याक्ट गर्नुहुन्छ, कन्ट्याक्ट गर्दाखेरि म्यान पावरले चाहिँ छैन भन्नुको रिजन चाहिँ त्यो हो। त्यो कारणले प्रत्येक युवाले अनिवार्य म्यान पावरको नाम र लट नम्बर नदेखिकन विज्ञापनलाई ट्रस्ट नगरिदिनु भयो भने वैदेशिक रोजगारको आधाभन्दा बढी व्यथिति आफै अन्त्य भएर जान्छ। कृपया यो भिडियो सक्दो सेयर गरिदिनु होला, जति सक्नुहुन्छ कृपया एजेन्टसँग जोडिएर वैदेशिक रोजगारीमा जाने जुन प्रक्रिया हुन्छ त्यसलाई अन्त्य गरिदिनु होला। हस्त, धन्यवाद।